सबैले प्रतीक्षा गरिरहनु भएको छ आजको वचनको निम्ति। र उहाँको परिचय अघि पाइसक्नु भएको छ हजुरहरूले, उहाँ सदस्यले सबै दिइसक्नु भएको छ। र यो समयमा म अब यो वचन, यो परमेश्वरको वचन, आत्मिक खुराक हामीलाई खिलाउनको निम्ति म यो समय आदरणीय सर, आजको वक्ता हुनुहुन्छ हाम्रो आदरणीय सर पास्टर मिलन कार्की। पास्टर मिलन सरलाई दिन चाहन्छु। सर, यो समय
Thank you. Happy Sabbath यहाँहरू सम्पूर्णमा जय मसीह। आज यहाँहरूको बिचमा आएर सँगै बसेर सङ्गति गर्न पाउँदा एकदम खुसी लागेको छ अनि म धेरै धेरै आशिषित भएको छु। हामी परमेश्वरमा भरोसा गरेर हिँड्ने व्यक्तिहरू कहिल्यै पनि निराश हुँदैनौँ। दुःख कष्टमा, अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वरमा भरोसा गरेर विश्वासको साथ अगाडि बढ्ने व्यक्तिहरू हौँ भन्ने मलाई चाहिँ त्यो एकदम नै गर्व लाग्दछ। र आज म यहाँहरूको बिचमा हामी विश्वासीहरू कसरी शान्ति र आनन्दको जीवन जिउन सक्दछौँ। हामी विभिन्न ठाउँमा यात्रा गर्दछौँ, हिँड्दछौँ, मानिसहरूको बिचमा पुग्दछौँ, धेरै किसिमका अनि निराशाका कुराहरू पनि देख्दछौँ। तर मैले एउटै कुरा जानेको छु कि परमेश्वरमा हामी कसरी शान्ति र आनन्दको जीवन जिउन सक्दछौँ। आमेन। यदि तपाईँ र म परमेश्वरमा शान्तिको आनन्दको जीवन जिउन चाहन्छौँ भने परमेश्वरको वचनबाट सिक्नु पर्दछ, आज्ञा पालन गर्नुपर्दछ। र अघि नै हामीले वचन पाठमा हामीले हेरि पनि सकेका छौँ। आज म यहाँहरूको बिचमा फिलिपीको पुस्तक 4 अध्यायको 4 देखि 9 पदसम्म हाम्रो मुख्य भाग रहनेछ। So if you like to go to the scripture, so I'm gonna read book of Philippians chapter 4 verse 4 to 9. यो मुख्य भाग रहनेछ। अनि यहाँ लेखिएको छ कि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। कसरी हामी प्रभुमा आनन्द गर्न सक्छौँ त? मलाई एउटा आनन्दको कुरा यहाँहरूको बिचमा अगाडि बढाउन चाहन्छु। जुन ठाउँमा बसेर मैले विद्यालय चलाएँ, शिक्षा दिने काम गरेँ, जुन अभिभावकले हामीलाई विरोध गर्नुहुन्थ्यो अनि त्यही विरोध गर्ने व्यक्तिहरू आज मण्डलीको अगुवा पास्टरहरू हुनुभएको छ। आमेन। जुन नानीहरू थियो त्यो नानीहरू चाहिँ हामीले पढाएको विद्यालयका नानीहरू, उनीहरू मण्डलीका अगुवाहरू, क्वायरको झुन्डलाई लिड गर्ने, सुसमाचार प्रचार गर्ने व्यक्तिहरू बन्नुभएको छ। आमेन। त्यो नै खुसीको कुरा मेरो लागि, म चाहिँ गर्व गर्दछु। अनि जुन शिक्षकहरू मसँगै बसेर काम गर्नुहुन्थ्यो, त्यो थुप्रै विरोध गर्ने शिक्षकहरूले चाहिँ परमेश्वरलाई स्वीकार गर्नुभएको छ, मण्डलीका अगुवाहरू बन्नुभएको छ। आमेन। यो पनि मेरो निम्ति खुसी अनि आनन्दको कुरा अनि गर्व गर्ने कुरा बनेको छ। र त्यसकारण म यहाँहरूलाई अझै तल्लो खण्ड पढ्नेछु। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूका माग परमेश्वरमा जाहेर होस्। आमेन। कति महत्त्वपूर्ण कुरा छ है कि परमेश्वरको शान्तिले जो सारा समझलाई मात गर्छ, तिमीहरूका हृदय र तिमीहरूका विचारलाई येशूमा रक्षा गर्नेछ। अन्त्यमा ए भाइ हो, जे कुरा सच्चा छन्, जे कुरा आदरणीय छन्, जे कुरा चोखा छन्, जे कुरा असल छन्, जे कुरा मनपर्दा छन्, तिनमा केही सद्गुण र केही प्रशंसा छ भने तिनै कुरामा विचार गर।
तिमीहरूले जुन कुरा सिक्यौ र ग्रहण पनि गर्यौ, सुन्यौ र ममा देख्यौ, तिनै काम गर, औ शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। हामीले अगाडि पनि हाम्रो यहाँ गुरुले पाठ गरिसक्नु भएको छ, मैले यही कुरा दोहोऱ्याएँ। त्यसकारण आज तपाईँ र म परमेश्वरबाट शान्ति र आनन्दको जीवन जिउन चाहन्छौँ भने परमेश्वरमा आफ्नो जीवनलाई सुम्पिनु पर्दछ। Thank you. जब हामीले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्दछौँ अनि विश्वासको पाइला हामी अगाडि चाल्दछौँ, त्यो विश्वास बाहिर देखावटी होइन, हरेक मानिसको हृदयमा त्यो विश्वासको जग बसालिनु पर्दछ। आमेन। र आजभन्दा 32 वर्ष 33 वर्ष अगाडि मेरो परिवारमा म एकजना प्रभुलाई पछ्याउने खोजी गर्ने व्यक्ति थिएँ। अहिले जस्तो सहज थिएन त्यो समय। बाइबल बोकेको देख्यो भने, चर्च गएको थाहा पायो भने पुलिसले पक्रिन्थ्यो। हामी लुकी लुकी मण्डली जान्थ्यौँ। जब सङ्गतिमा बस्दा यति आनन्द, एउटा विश्वासी भेट्ने भनेपछि, सङ्गतिमा बस्ने, प्रार्थना गर्ने भनेपछि हाम्रो निम्ति ठुलो आशिषको कुरा हुन्थ्यो, एकदम हर्षको कुरा हुन्थ्यो। सायद यहाँहरू मध्येमा हजुरहरू कतिजनालाई त्यो सतावटको बेलामा तपाईँले जान्नु भएन होला। हाम्रो दिल्ली गुरुबा पक्कै पनि थाहा छ। एउटा विश्वासी भेट्ने भनेपछि त मन मुटु भुतुक्कै हुन्थ्यो। हेर्नुहोस्, प्रार्थना गर्ने, सङ्गति गर्ने भन्दा एकदम खुसी लाग्थ्यो। आज हामी बाहिर बसेर केही गफ गर्दै गर्दाखेरि अनि यहाँ मण्डलीले भजन गाउनुभएको थियो कि हेर्नुहोस् त, जब म प्रभुको भएर जिउन थालेँ। आमेन। जब तपाईँ र म परमेश्वरमा भरोसा राखेर जीवनको सुरुवात गर्दछौँ अनि त्यहीँबाट हामीले खुसी र आनन्द प्राप्त गर्न सक्दछौँ। तर भजन गाउँदा एउटा अर्को भजन पनि छ नि, होइन? अनि येशू कहाँ गएपछि सब थोक छोडे भने हो, सधैँ खाने थोक खान छोडे, सधैँ पिउने थोक पिउन छोडे। तर मण्डलीमा भजन गाउँदाखेरि अनि हेर्नुहोस् है, मलाई सबै, म गाउन जान्ने मान्छे होइन, अनि सबै खाने थोक खान छोडे, सबै पिउने थोक पिउन छोडे भन्दा सधैँ जाने ठाउँ, सधैँ खाने थोक, हो, सधैँ जाने ठाउँ मात्रै भनेर हेर्नुहोस्। किन त्यसो भनियो होला? हो, छोड्न चाहिँ गाह्रो भयो, होइन? अब सधैँ खाने थोक खान छोडे भनेर गायो भनेदेखि त होइन, छोड्नु पर्यो। अनि सधैँ जाने ठाउँ, म आज मण्डलीलाई यो पनि भन्छु कि आज तपाईँ र म यो असिना पसिना भएर मण्डलीमा बसेर भजन गाइराखेका छौँ, प्रार्थना गरिराखेका छौँ, वचनबाट सिकिरहेका छौँ, तर यही समय मण्डलीभन्दा बाहिर हुने संसार डिस्कोमा नाचिराखेका छन्, होइन? खाने नखाने चिजहरू खाएर शारीरिक विलासमा परिराखेका छन्। अनि त्यो विनाशबाट परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुभएको छ, जोगाउनु भएको छ। यो नै संसारको निम्ति, तपाईँ र मेरो निम्ति सबैभन्दा ठुलो खुसीको कुरा, आनन्दको कुरा मैले यसरी मानेको छु। तपाईँ मण्डलीमा आउँदा कति खुसी हुन सक्नुभएको छ कि छैन, हामी विचार गरौँ। हो, त्यसकारण तपाईँ र मैले खुसी चाहिँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको वचनमा, परमेश्वरलाई आदर महिमा गरेर हामीले खुसी आनन्दको जीवन जिउन सक्दछौँ। आमेन। र त्यसकारण हामी अझै कसरी चाहिँ हामी परमेश्वरको नजिक हुन सक्दछौँ त? म यहाँहरूलाई इजकियलको पुस्तकमा डोर्याउन चाहन्छु। इजकियलको पुस्तक 18 अध्यायको 30, 31, 32 तीनवटा पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, त्यत्तिकै सजिलैसँग ओठे भक्तिले मात्रै परमेश्वरलाई रिझाउन सकिँदैन। यदि तपाईँ र मेरो हृदय साँच्चै नै परमेश्वरप्रति समर्पित गर्न सक्यौँ, तपाईँ र मैले हाम्रो जीवनमा भएका भुल त्रुटि गल्तीहरू अर्थात् पापपूर्ण स्वभावबाट परिवर्तन भएर परमेश्वरले देखाउनु भएको बाटो हामीले पछ्याउन जान्यौँ भने, म यहाँहरूको निम्ति यो पढ्नेछु। Ezekiel, book of Ezekiel chapter 18 verse 30, 31, 32 यसरी लेखिएको छ, यसकारण हे इजरायल, म तिमीहरूको न्याय त्यसको चाल अनुसार गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। पश्चाताप गर र आफ्नो सबै अधर्महरूदेखि फर्क, नत्र त अधर्म तिमीहरूको नाशको कारण हुनेछ। मेरो विरुद्धमा गरेका तिमीहरूका सबै अपराधहरू त्याग र नयाँ मन र नयाँ आत्मा ल्याऊ। हे इजरायल, तिमीहरू किन मर्छौ? किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न। यसै कारण फर्क र बाँच, परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन। हेर्नुहोस् त, यहाँ तपाईँ र मैले खुसी र आनन्दको जीवन जिउनको निम्ति परमेश्वरले बाटो देखाइदिनु भएको छ। यदि तपाईँ र मेरो जीवन घिनलाग्दो छ भने, हामी थुप्रै पापका पोकाहरू बोकेर बसिराखेका छौँ भने, यदि तपाईँ र मैले खान हुने नहुने सबै चिज खाएका छौँ भने तपाईँ र मेरो जीवन आशिषित बन्न सक्दैन अनि खुसी र आनन्दको जीवन हामी जिउन सक्दैनौँ। त्यसकारण वचनले भन्छ, तिमीहरूका सबै अधर्महरू त्याग। किन मर्छौ? प्रभु भन्नुहुन्छ, तिमीहरू किन पापमा मर्छौ? किन तिमीहरू तिमीहरूको अधर्ममा मर्छौ? त्यसकारण फर्क र बाँच। आमेन। यो चाहिँ हरेकले, चाहे यो सानो जवान भाइ बहिनीहरू होस्, चाहे हामी जवानहरू हौँ, चाहे अझै हुर्के पढेका पाको उमेरका व्यक्तिहरू, जो कसैले पनि पापका पोकाहरू बोकेर परमेश्वरमा खुसी र आनन्दको जीवन जिउन सक्दैनन्। त्यसकारण पश्चाताप गर र आफ्नो सबै अधर्महरूदेखि फर्क, नत्र त अधर्म तिमीहरूको नाशको कारण हुनेछ। त्यही अधर्मले, तिनै पापका पोकाहरूले तपाईँ र मेरो जीवन के हुन्छ? विनाश हुँदछ, अलपत्रैको जीवन बन्दछ। म यहाँहरूलाई यो पनि भन्छु, अघि नै हाम्रो गुरुबाले बिरामीहरूको निम्ति पनि प्रार्थना गर्नुभयो। प्रार्थना तपाईँले आफैले विश्वास गरेर परमेश्वरसँग भन्नुहोस्, प्रभु म यो पीडाको जीवन जिउन सक्दिनँ, यो निश्चित आवश्यक छ। मण्डलीमा आएर प्रार्थनाका विषयहरू राखेर गुरुजनहरूले प्रार्थना गरिदिनु, आशीर्वाद दिनु आवश्यक छ। तर तपाईँ आफै स्वयं परमेश्वरको हक अधिकार प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। तपाईँ आफैले त्यो विश्वासको साथ प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँ आफैलाई चङ्गाई दिनुहुन्छ। हाम्रो परमेश्वर तपाईँ र मेरो प्रार्थना सुन्ने अनि प्रार्थनाको जवाब दिने जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। मैले धेरैचोटि भन्ने गर्छु, म फेरि जोड्छु, आजभन्दा 30, 32, 33 वर्ष अगाडि म एक्लो थिएँ, तर मेरो परिवारमा लुकेर म मण्डली जान्थेँ। मैले प्रार्थना गरेँ, परमेश्वरमा भरोसा राखेँ, अनि मेरो एकजना दाजु चाहिँ परमेश्वरमा आउनुभयो।
आमेन।
अनि त्यो परमेश्वरमा आइसकेपछि उहाँ फेरि बाहिर जानुभयो, अनि फेरि गीता रामायणका किताबहरू बोकेर अनि के भन्नुभयो भन्दा, तेरो बाइबल मात्रै ठिक, अनि यो हिन्दू धर्ममा के चाहिँ गलत लेखेको छ, तैँले मानिसहरूलाई भेडा मूर्ख बनाउने काम गरिस्, तेरो बाइबल ठिक, अनि यो गीतामा, यो साईबाबाको किताबमा कहाँ चाहिँ गलत छ ल देखा भनेर अनि दाजुभाइको बिचमा कुस्ती सुरु हुने अवस्था आयो।
मैले प्रार्थना गरेँ, उपवास बसेँ, रोएर प्रार्थना गरेँ अनि प्रभुलाई भने, प्रभु जुन दिनसम्म मेरो दाई तपाईँमा घुँडा टेक्नुहुन्न त्यो दिनसम्म म फर्केर यो घरमा आउँदिनँ भनेर घरै छोडेर हिँड्थेँ। म अलि मूर्खहरू मध्येको एकजना मूर्ख म पनि पर्छु। मैले यही प्रार्थना गरेँ, मेरो कुरा परमेश्वरलाई भने र परमेश्वरको कुरा मैले सुनिनँ। त्यस्तो चुनौती गर्ने दाई चाहिँ आज मण्डलीको पास्टर हुनुहुन्छ। आमेन। मैले केही पनि गरेन, प्रभु जुन दिनसम्म मेरो दाई फर्केर तपाईँमा आउनुहुन्न, घुँडा टेक्नुहुन्न, त्यो दिनसम्म म फर्केर यो घरमा आउँदिनँ भनेर मलाई चाहिने झोला, कुम्लो कुटुरो भन्छ होइन बुझ्ने भाषामा, पोका पन्तुरा बोकेर घर छोडेर 6 महिनापछि मेरो दाई चाहिँ मण्डलीमा घुँडा टेक्नुभयो। अनि त्यसपछि मात्रै म फर्केर आएँ। अनि मेरो आमा 91 वर्षमा प्रभुमा सुत्नुभयो, जानुभयो। अनि त्यो आमा चाहिँ, आमाले के भन्नु, एउटा छोरो अर्कै धर्म मान्ने भएको थियो, जसले काजक्रिया गर्दैन। आमाले के भनेर रुँदै हिँड्नुभयो भने, मेरो यो छोराहरू सानो हुँदै मरेको भए जाति हुन्थ्यो, मैले दुःख गरेर पढाएँ, हुर्काएँ, बढाएँ, अब म मर्दाखेरि मेरो काजक्रिया पनि गर्दैन। अनि आमा रुँदै हिँड्दाखेरि हामीले प्रार्थना गऱ्यौँ, आमालाई बोलाएर ल्यायौँ, काठमाडौँमा ल्यायौँ। अनि हाम्रो ज्ञानेश्वर मण्डलीमा अहिले हुने दाई हुनुहुन्छ, त्यहीँ लग्यौँ। अनि आमालाई के भन्यौँ भन्नुहुन्छ भने, आमा हामीले पढ्ने यो किताब हो, यसलाई बाइबल भन्छ हो। अनि यो भजनको पुस्तक देखाएर हामीले यो किताबमा लेखेका भजनहरू गाउँछौँ, अब दुनियाँको कुरा नसुन्नु, यदि हामीले सङ्गत गर्ने मान्छे यिनै हुन्, पढ्ने यही किताब हो, गीत गाउने यही किताबबाट हो, अरू दिन आइतबारदेखि शुक्रबारसम्म हामी काम गर्छौँ, शनिबार अनि चर्च भन्छ, यसलाई मण्डली भन्छ, त्यहाँ जान्छौँ। अनि 6 महिनासम्म आमालाई मण्डलीमा डोर्याएपछि अनि मण्डलीमा भएका आमा बुबासँग आमालाई चिन्जान गरायौँ, आमाको निम्ति प्रार्थना गरिदिनुहोस् भन्यौँ। 6 महिनापछि अनि आमाले प्रभुमा स्वीकार गर्नु। हेर्नुहोस् त, एउटा परमेश्वरप्रति एउटा हृदय समर्पण भयो भनेदेखि हामीले परमेश्वरको सुसमाचार सुनाउन पढे लेखेको पास्टरै हुनुपर्ने, तालिम गरेको हुनुपर्ने, डिग्री पास गरेको व्यक्ति चाहिँदैन। हृदयमा त्यो परमेश्वरको प्रेममा खुसी र आनन्दले भरिएको हृदय हुनु आवश्यक रहेछ। अनि पढ्न नजान्ने लेख्ने हामीलाई मण्डलीमा गएर गाउन अलि अप्ठ्यारो लाग्छ। आमाले आफैले गीत बनाएको लेख्न लगाएर मण्डलीको अगाडि उभिएर भजन गाउने काम पनि गर्नुभयो। र त्यो आमाको जीवनद्वारा धेरै मानिसहरू आशिषित भएका छन्। परमेश्वर जीवित हुनुहुन्छ, सत्यको परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, मानिसहरूले थाहा गरेका छन्। त्यसकारण तपाईँ र मेरो प्रार्थनाले अरू मानिसहरू प्रभुमा आउने बाटो खुल्ला हुँदछ। त जब तपाईँले प्रार्थना, हामीले इजकियलको पुस्तकमा के पढ्यौँ भन्दा, तिमीहरू फर्क, पाप पश्चाताप गर, किन मर्छौ, किन अधर्ममा जान्छौ। हेर्नुहोस् त, नयाँ मन नयाँ हृदय। म यहाँहरूको निम्ति त्यो अन्तिमको खण्ड अझै पढ्न चाहन्छु। म यो 32 पद, किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, यसै कारण फर्क र बाँच, परमप्रभु परमेश्वर भन्नुहुन्छ। के को लागि? म बीचको पद पनि पढेँ। मेरो विरुद्धमा गरेका तिमीहरूका सबै अपराधहरू त्याग र नयाँ मन र नयाँ आत्मा ल्याऊ। आमेन। जब तपाईँ र ममा नयाँ मन र नयाँ आत्मा हुँदछ, तपाईँ र म नयाँ हृदयसहित, ख्रीष्टको हृदयसहित तपाईँ र म जिउँदछौँ। अरूको निम्ति प्रार्थना आवश्यक छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले कसैलाई मण्डलीमा डोर्याउनु हुँदछ, त्यो बेला यस्तो खुसी लाग्छ। हेर्नुहोस्, म धेरै पटक जब मैले प्रार्थना गरेँ, जब परमेश्वर मसँग बोल्नुभयो, म खुसीले नखाइकन रमाउँदै अनि थुप्रै साथीभाइलाई भेटेका धेरै दिनहरू छन्। त्यसकारण म यहाँहरूलाई उत्साह दिन चाहन्छु। म यही आग्रह गर्दछु, प्रभुमा सधैँ आनन्द गर। कसरी आनन्द हुँदो रहेछ त? होइन संसारका पछि लागेर होइन, साँचो प्रकारले ख्रीष्टको प्रेमले, ख्रीष्टको सत्यताले तपाईँ र मेरो हृदय छोएको छ भने, हाम्रो हृदय ख्रीष्टको प्रेमले भरिएको छ भने तपाईँ परमेश्वरको वचन नबोलिकन बस्नै सक्नुहुन्न। तपाईँलाई कसलाई गएर सुसमाचार सुनाऊ भन्ने मन आउँदछ। यो हृदय तपाईँ र ममा हुनु नितान्त आवश्यक छ। हामी यी कुरामा सचेत बनौँ अनि लागि परौँ, अरूको निम्ति प्रार्थना गरौँ। यहाँ धेरै जवान भाइ बहिनीहरू भएको कारणले म अझै एउटा चाहिँ भजन सङ्ग्रहको पुस्तकमा म यहाँहरूलाई लैजान चाहन्छु। यो सबैको निम्ति, मेरो निम्ति पनि, यहाँहरूको निम्ति पनि यो वचन हो। भजन सङ्ग्रह 119 को 9 पददेखि 16 पदमा हामीले हेऱ्यौँ भने यहाँ थुप्रै कुराहरू छ। म यी सबै हेर्ने छैन, म सरसर्ती पढ्नेछु। यहाँहरूले नोट गर्नुहोस्, वचन पढौँ, प्रार्थना गरौँ अनि फेरि त्यसमा मेडिटेट गरौँ अनि परमेश्वरको उपस्थिति तपाईँ र मैले थाहा गर्न सक्दछौँ। यहाँ यसरी लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्ला? तपाईँको वचनमा ध्यान दिएर नै हो। आमेन। जब हामी परमेश्वरको वचनलाई हेर्दछौँ, प्रार्थना गर्दछौँ, वचन पालन गर्ने कोसिस गर्दछौँ, परमेश्वर पवित्र आत्माद्वारा तपाईँ र मसँग बोल्नुहुन्छ। आमेन। मलाई थाहा छैन तपाईँहरू कतिजनाले परमेश्वरको आवाज सुन्नुभएको छ। परमेश्वरले थुप्रै पटक बोलेको आवाज मैले मेरो आफ्नै कानले सुनेको छु। यदि तपाईँ परमेश्वरसँग बोल्न चाहनुहुन्छ भने परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। तपाईँको हृदयको कुरा परमेश्वर जान्नुहुँदछ। जवान अवस्थादेखि परमेश्वरलाई पछ्याउनेहरू, मेरो सानो भाइ बहिनीहरूलाई, जवानहरूलाई मेरो आग्रह छ, हामी वचनमा लागि परौँ, खोजी गरौँ। अनि 10 पदमा भन्छ, मैले आफ्नो पुरा मन तपाईँको खोजीमा लगाएको छु, तपाईँका आज्ञाहरूबाट मलाई तर्कन नदिनुहोस्। आमेन। प्रार्थना पनि हेर्नुहोस् त, प्रभु तपाईँको वचनभित्रै मलाई बाँधेर राख्नुहोस्, मलाई दायाँ बायाँ जान नदिनुहोस् भनेर खोजी गरौँ। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। आमेन। जब परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा रहँदछ, आज म माफी चाहन्छु, म लज्जित भएँ अनि सबै धेरै सानो भाइ बहिनीहरू ठुलोहरूले अनि यो मेमोरी भर्स याद गर्नुभएको रहेछ भन्नुभयो। तर त्यही पद मैले याद गर्ने, हामी त यात्रामा कुदेको कुदै रातो दिन हामी हिँडिराखेका छौँ, तर परमेश्वरको वचन हृदयको पाटीमा लेखियो भने तपाईँ चिप्लनु हुने छैन, तपाईँ लड्नु हुने छैन। यदि तपाईँ र मेरो हृदयको पाटीमा परमेश्वरको वचन लेखिएन भने तपाईँ र मलाई शैतानले कुनै न कुनै ठाउँबाट तान्छ, पछाडि खिचिदिन्छ अनि पछारिन्छ। म यही कुरा भन्छु, म धेरैचोटि धेरै पटक मृत्युको मुखमा पुगेको मान्छे अनि परमेश्वरले जानै दिनुभएको छैन। कहिले खोलाले बगाएर अनि डोरीले तानेर बाँधेर निकालेको मान्छे मै हो। अहिले बाढी पहिरोको समय आएको बेलामा धेरै मानिसहरूको ज्यान गइ पनि राखेको छ। त्यसकारण जीवित हुँदा नै तपाईँ र मैले परमेश्वरको आज्ञा पालना गरेर परमेश्वरलाई महिमा दिने काम, उहाँको राज्यको मा हामी फलदायी व्यक्ति बन्न सकौँ भनेर पनि प्रार्थना गरौँ। अनि अझै प्रार्थना हेर्नुहोस् त, 11 पदले भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। परमेश्वरको वचनले मात्रै तपाईँ र मेरो जीवन जोगाउन सक्दछ। अनि हे परमप्रभु, तपाईँ धन्यको हुनुहुन्छ। मलाई तपाईँका नियमहरू सिकाउनुहोस्। मैले मेरा ओठले तपाईँको सबै इन्साफहरू वर्णन गरेको छु। धन सम्पत्तिमा जत्तिकै तपाईँका साँची वचनकोहरूको मार्गमा म आनन्दित भएको छु। तपाईँको आदेशहरूमा म ध्यान दिनेछु र तपाईँका मार्गहरूलाई म आदर गर्नेछु। तपाईँका नियमहरूमा म स्वयं रमाउनेछु, तपाईँका वचन म बिर्सने छैन। आमेन। यदि तपाईँ र मैले परमेश्वरको वचन बिर्सेनौँ भने, परमेश्वरलाई आदर गऱ्यौँ भने, परमेश्वरको वचनलाई पालन गऱ्यौँ भने र त्यो आनन्द, हामी के शीर्षकमा छौँ? एउटा विश्वासी भएर कसरी आनन्दित जीवन, खुसी र आनन्दको जीवन जिउन सक्दछौँ भन्दा परमेश्वरको वचनलाई पालना गरेर, परमेश्वरलाई महिमा गरेर, अरूको निम्ति प्रार्थना गरेर, अरूको निम्ति सुसमाचार सुनाएर तपाईँ र मैले खुसी र आनन्द प्राप्त गर्न सक्दछौँ। यदि त्यसो गर्यौँ भने वचनले के भन्छ? पारख गरेर हेर, मलाई जाँचेर हेर, म कति भलोको परमेश्वर हो। त्यसकारण यो हाम्रो सर्वशक्तिमान परमेश्वर, जो सारा सृष्टिको मालिक परमेश्वर हुनुहुँदछ, उहाँको वचनमा हामी लागि पर्यौँ भने, उहाँलाई हामीले पहिलो स्थान दियौँ, त्यो श्रेय हामीले परमेश्वरलाई दियौँ भने अनि परमेश्वरबाट तपाईँ र मलाई त्यो खुसी आनन्द प्राप्त हुँदछ। म यहाँहरूलाई कसैले कलसी 3 अध्यायको 8 पद पढिदिनुहोस् त चर्को स्वरले। हामी कलसीको पुस्तकबाट पनि दुई तिनवटा पद म यहाँहरूको बिचमा कलसी 3 अध्यायको 8 पदमा यसरी लेखिएको छ, तर अब तिमीहरूले पनि रिस, क्रोध, डाह, निन्दा आफ्नो मुखबाट निस्कने फोहोर बोली यी सबै कुरा त्याग। आमेन। यदि तपाईँ र म आशिषको जीवन, खुसी र आनन्दको जीवन जिउने इच्छा गर्दछौँ भने रिस, राग, क्रोध, फोहोर बोली के गर? आफ्नो मुखबाट बन्द गर, ननिकाल। यति कुरा चाहिँ तपाईँ र मैले जान्नै पर्छ। हामी त रिस उठ्यो भने कसैले तँलाई त ठहरै ठाडै मरोस् भनेर गाली गर्छौँ, होइन? वचनले के भन्दछ त भन्दा रिस, राग, क्रोधहरू सबै के गर, निन्दा आफ्नो मुखबाट निस्कने फोहोर बोली बन्द गर। आजैबाट यदि हामीमा यस्तो बानी छैन भने एकदम राम्रो। यदि अझै पनि हामीमा यस्तो घटी कमीहरू छ भने यी रिस, राग, क्रोधका कुरा, निन्दाका कुरा हामीले बन्द गर्न जान्यौँ भने अनि खुसी र आनन्दको जीवनको सुरुवात त्यहीँबाट हुँदछ। आमेन। म 10 पद पनि पढ्नेछु। औ नयाँ चोला धारण गरेर आफूलाई सृष्टि गर्नेको रूप जस्तै भएर पुरा ज्ञानमा परिवर्तन भएका छौँ। आमेन। हामी चाहिँ नयाँ गरिकन हामी जब प्रभुमा आउँदछौँ, बप्तिस्मा लिँदछौँ, अनि यो नयाँ जीवन कसरी हामी नयाँ जीवनमा प्रवेश गर्दछौँ भन्ने कुरा हामी धेरैले सिकिसकेका छौँ, हामीलाई थाहा छ। त्यसकारण जब ख्रीष्टको प्रेममा हामी नयाँ भएर नयाँ चोला धारणा गरेर तपाईँ र मैले हाम्रो बाँकी जीवन, हुर्कँदै बढ्दै गरेको जीवन, आशिषित जीवन जिउन हामीले मौका पाउँदछौँ। किनकि प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति सबै त्यो मूल्य चुकाइसक्नु भएको छ। जसले खुसी र आनन्दको जीवन जिउने इच्छा गर्दछ अनि परमेश्वरको आज्ञा पालना गर्नु नितान्त आवश्यक छ। म 10 पद पनि हेर्नेछु, 12 पद यहाँ यसरी लेखिएको छ, यसकारण परमेश्वरका चुनिएकाहरू झैँ पवित्र र प्रिय, सहानुभूतिको हृदय, दया, नम्रता, विनय, सहनशीलता धारण गर। आमेन। एउटा विश्वासीमा हुनुपर्ने आचरण, चरित्रका कुराहरू यदि तपाईँ र म अहिले पनि कुस्ती खेल्दै हिँडिराखेका छौँ भने, हाम्रो सरले भन्नुहुन्थ्यो, के भन्छ, एउटाले विश्वासीहरूले के भन्छ, एकजना अविश्वासीले क्रिस्चियनहरूलाई एउटा गालामा हान्यो भने अर्को गाला पनि थाप्नुपर्छ भनेर जाने रहेछ अरे, होइन? अनि एउटालाई विचार गर्ने इच्छा लागेछ र अनि एउटा विश्वास बाइबल बोकेर हिँड्दै गरेकोलाई एक लपेटा दिएछ। अनि लपेटा दिएपछि यसो हेऱ्यो, जरक्क उठ्यो, उसले त गजबले कसेर दिएछ अरे, हेर्नुहोस् है। अनि उए तैँले एउटा गालोमा हान्दा अर्को गाला थाप्नुपर्छ भने होइन, बाइबलले भनेको छ थाहा छैन भन्दा त के भनेछ अरे भन्दा अनि के भन्छ, लिनुभन्दा दिनु असल हो भनेर उसले गजबले दिएर रहेछ अरे, होइन? यदि त्यसरी नै दिन लाग्यौँ भने अलिकति धरापमा हुन सक्छ। त्यसकारण यी सबै कुराको सीमा हुँदछ। सहनशीलता, धैर्यता, जब मानिस दुःख कष्टमा पर्दछ, अप्ठ्यारोमा परेको अवस्था हुँदछ, त्यो बेला तपाईँ र म दयावान बन्नु आवश्यक छ। यी कुराहरू मनन गर्न सक्यौँ भने, हामीले यति मात्रै ज्ञान तपाईँ र ममा भयो भने परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा धेरै ठुला ठुला कामहरू गर्नुहुनेछ। आमेन। र परमेश्वरको असल छोरा, परमेश्वरको छोरी भएर अनि यो सबै कुरा सहनशीलता, सबै सहन सक्ने प्रार्थनाको जीवन, होइन, हामीले प्रेमले भरिएको जीवन तपाईँ र ममा भयो भने अरू मानिसहरूले तपाईँ र मेरो जीवन हेरेर पनि परमेश्वरलाई महिमा गर्छन्। आमेन। यो चाहिँ यो विवेक हामीसँग भयो भने अनि खुसी र आनन्दको जीवन जिउनको निम्ति मैले अघि नै पनि भने कि बाइबल बोकेर हिँड्दैमा, पास्टर हुँदैमा, ठुलो प्रचारक हुँदैमा प्रभुको महिमा हुने होइन। एउटा घरमा बसेर खाना बनाउने आमाले भान्सामा काम गर्दै गर्दा तपाईँ परमेश्वरको महिमा गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ अरू मानिसहरूको निम्ति, अनि फिल्डमा हिँड्ने व्यक्तिहरूको निम्ति, उद्धार र मुक्तिमा नआएका व्यक्तिहरूको निम्ति तपाईँले प्रार्थना गर्न सक्नु, त्यो ठुलो सेवकाईको भाग हुँदछ। यो कुरा हामीले देखेका छौँ, जानेका छौँ, अनुभव पनि गरेका छौँ। हामी शान्तिको जीवन, आनन्दको जीवन, खुसियालीको जीवन जिउनको निम्ति, अरू मानिसहरूको निम्ति, यो देशका शासकहरूको निम्ति, राष्ट्रपतिको निम्ति, प्रधानमन्त्रीको निम्ति, उच्च ओहदामा बस्ने व्यक्तिहरूको निम्ति अनि हामीले प्रार्थना गर्नु आवश्यक छ। किसानको निम्ति पनि प्रार्थना गरौँ, विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूको निम्ति हामी प्रार्थना गरौँ, ताकि तपाईँ र मेरा नानी केटाकेटीहरूलाई राम्रोसँग शिक्षा दिन सकुन् भनेर, अनि ती शिक्षक शिक्षिकाहरूले प्रभुलाई चिन्न सकुन् भनेर पनि प्रार्थना गरौँ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ अनि तपाईँको हृदय प्रेमले भरिँदछ अनि तपाईँले परमेश्वरबाट त्यो शान्ति र आनन्द प्राप्त गर्नुहुन्छ। धेरै मानिसहरूले चाहिँ के गर्छन्, चिच्याएर प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई शान्ति दिनुहोस्, मलाई ऊ दिनुहोस् भनेर भन्ने हाम्रो चलन छ। म यहाँहरूलाई सबैजनालाई हामी लुका 2 अध्यायको 14 पद, बाइबल हुनेहरूले लुका 2 अध्यायको 14 पद हेरौँ त। यहाँहरूले पनि पढ्नुहोस्, म पनि पढ्नेछु। धेरै मानिस हामी शान्तिको खोजी गर्दछौँ, आनन्दको इच्छा गर्दछौँ। ल, जसले भेटाउनु, एकचोटि जसले भेटाउनुहुन्छ उहाँले पढिहाल्नुहोस् त। लुका 2 अध्यायको 14 पद।
सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
आमेन, हालेलुया। हेर्नुहोस् त, परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। कतिजनाले भेटाउनु भयो? हामी सबै सँगसँगै पढ्ने। म 1 2 3 भन्छु, हामी सबैले पढौँ है। तर बाइबलको अनुवादमा फरक भएको हुनाले अलि गोलमाल पनि देखिएला। ल, हामी पढ्नेछौँ। 1 2 3। परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। आमेन। हेर्नुहोस् त, यहाँ यति गहिरो रहस्यको कुरा यहाँ छ। मैले धेरै जसो समय क्रिसमसको बेलामा ठुला ठुला पास्टर अगुवाहरूले अनि उफ्री उफ्रिकन यो वचन प्रचार गर्नुहुन्छ। तर म के भन्छु, मैले के बुझेको छु भन्नुहुन्छ भने परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएको। यदि परमेश्वर तपाईँ र मेरो जीवनदेखि प्रसन्न हुनुभएको छ भने मात्रै त्यो शान्ति आनन्द प्राप्त हुन्छ। र तपाईँ र मेरो पहिलो कर्तव्य परमेश्वरलाई खुसी तुल्याउनु हो। भन्न त प्रभु, अनि हामी प्रार्थना गर्छौँ, प्रार्थना सुनवाई हुँदैन, प्रार्थनाको जवाफ आउँदैन। हामी बिरामी भयो ऐयर र आत्थो भनेर प्रार्थना गर्छौँ, त्यो रोग बिमारी निको हुँदैन। किन? यदि परमेश्वर तपाईँ र मसँग खुसी हुनुभएको छैन भने तपाईँको प्रार्थना सुनवाई नहुन सक्छ। पहिलो कुरा बुझ्नै पर्ने कुरा, जो मानिससँग परमेश्वर खुसी हुनुहुन्छ उनीहरूले शान्ति र आनन्द प्राप्त गर्दछ। आमेन। यो गम्भीर कुरा छ। अझै उपदेशक 2 अध्यायको 26 पद अन्तिम भागमा त यो सबै व्यर्थ हो भनेको छ, त्यो पनि कसैले उपदेशक, म बाइबल पल्टाइन, उपदेशक 2 अध्यायको 26 पद पढिदिनुहोस् त कसैले। उपदेशक
उपदेशक 2:26 है। जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ,
जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ
त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ।
त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ।
तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ।
आमेन। यति राखौँ, तलको चाहिँ सबै बतासले उडाएको जस्तो भनेको छ, तर म पनि पढेँ। जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ, तर पापीलाई परमेश्वरले प्रसन्न हुनुभएको व्यक्तिहरूको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने कष्ट दिनुहुन्छ। आमेन। को मानिसले परमेश्वरको शान्ति, ज्ञान, बुद्धि, आनन्द प्राप्त गर्दछ भन्दा जो मानिससँग परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। अब विचार गरौँ, अर्कोलाई हेर्नै परेन, कसैलाई गुनासो गर्नै परेन, गनगन गर्नै पर्दैन। तपाईँ र मसँग, मैले भन्दा मेरो परमेश्वर भन्छु, तपाईँले पनि मेरो परमेश्वर भन्नु आवश्यक छ। तपाईँ र मसँग मेरो परमेश्वर खुसी हुनुहुन्छ कि हुनुहुन्न, यो चाहिँ पहिलो कुरा हो। यदि परमेश्वरको नजरमा तपाईँ र म योग्यका व्यक्ति छौँ भने तपाईँको खुसी, आनन्द, ज्ञान, बुद्धि कसैले पनि खोस्न सक्दैन। त्यसकारण जब हामीले आज केमा हेऱ्यौँ, फिलिपीको पुस्तक 4 अध्यायको 4 देखि 9 पदभित्र हामी रहेका छौँ। खुसी आनन्द प्राप्त गर्नको निम्ति तपाईँ र मसँग हाम्रो परमेश्वर खुसी हुनु आवश्यक छ। यदि परमेश्वर प्रसन्न हुनुहुन्न भने खुसी आनन्द पाउने कुरा प्रश्न चिन्ह रहँदछ। मैले जानेको कुरा यति हो। यदि परमेश्वर तपाईँ र मसँग खुसी हुनुहुन्न भने मेरो जीवन समस्यामा छ, तपाईँको जीवन समस्यामा छ। तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग ठिक राख्नु चाहिँ आवश्यक छ। तब मात्र त्यो आनन्द परमेश्वरबाट प्राप्त हुने खुसी आनन्द हामीले प्राप्त गर्न सक्दछौँ। आमेन। यसलाई पढौँ, कण्ठस्थ गरौँ अनि विचार गरौँ। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। अनि यो सँगसँगै परमेश्वरको काम गर्ने व्यक्तिहरू जसले परमेश्वरमा परिश्रम गर्दछन्, म तपाईँहरूलाई यो व्यक्तिलाई उचालेको त होइन, हाम्रो सर हाम्रो बिचमा हुनुहुन्छ। म हाम्रो पास्टरको पछि किन लागेको भन्नुहुन्छ भने मैले खोजे जस्तो परमेश्वरको वचन प्रचार गरेको, परमेश्वरको वचन सिकाएको कारणले म हाम्रो शैलेश सरको पछाडि लागेको, अरू केही पनि होइन। म 32-33 वर्ष भयो प्रभुमा आएको, अनि मण्डलीमा म आफै 2055 सालदेखिबाट म पास्टरको काम गर्दै पनि आएको हो। जैसा गुरु वैसा चेला, दोनों नरकमै ठेलम ठेला, होइन? जस्तो जस्तो गुरुले सिकाए त्यस्तै त्यस्तै गर्दै आइदियो। म चाहिँ यस्तो भाग्यमानी मान्छे सम्झन्छु, म सानो एउटा मूर्ख केटो चाहिँ अनि नेपालमा भएका वरिष्ठ पास्टरहरूसँग अब अहिले त हाम्रो बिचमा ज्ञानेश्वरको गुरुबा हुनुहुन्न, ज्ञानेश्वरको गुरुबासँगै पनि बसेर सिक्ने मौका मैले पाएको केटो हुँ। हजुर, 60, 2060, ल 2060मा ज्ञानेश्वरको गुरुबाले, रोबर्ट गुरुबाले हामी पास्टरको तालिम गर्दाखेरि एउटा दुईटा शब्द बोल्नु भएको थियो। अनि उहाँले के भन्नुभयो भने, तपाईँहरू सबै पास्टरहरू, अगुवाहरू, गुरुजनहरू हुनुहुन्छ, यो 3 वर्षको तालिमको लागि तपाईँहरू यहाँ आउनु भएको छ। मैले भन्नुपर्ने केही जस्तो लाग्दैन, तर तिनवटा कुरा भन्छु। त्यो तिनवटा कुरा के हो त भन्दा, तपाईँ आफ्नै खुसीले म प्रभुको काम गर्नुपर्छ भनेर आउनुभएको हो कि तपाईँलाई मण्डलीले होइन तपाईँ टाटो बाटो पढे लेखेको तपाईँ जानुपर्छ भनेर मण्डलीले सिकाएर पठाएको हो कि परमेश्वरले ए फलानु तैँले वचन सिकेर मेरो काम गर्नुपर्छ भनेर परमेश्वरबाटै तपाईँलाई बोलावट पाएर आउनुभएको। यो तिनवटा कुरा पहिला विचार गरेर हेर्नुहोस् अनि यो तालिममा बस्नुहोस् भनेर उहाँले चाहिँ ओरिएन्टेसनको क्लासमा बताउनु भएको कुरा मलाई आजै भने जस्तो लाग्छ। त्यसकारण तपाईँ र मैले परमेश्वरको बोलावटलाई थाहा गर्नु नितान्त आवश्यक छ। किन भन्दा हामीले के हेरेका छौँ, एउटा इसाई भएर, विश्वासी भएर खुसी र आनन्दको जीवन हामीले कसरी जिउन सक्दछौँ त? परमेश्वरको बोलावट हाम्रो जीवनमा अर्कै छ, तपाईँ र म अर्कै बाटो लाग्यौँ भने त त्यो आनन्द पाइँदैन, होइन? काठमाडौँ जानुपर्ने मान्छे पोखराको गाडी चढ्यो भने काठमाडौँ पुग्छ र पुग्दैन। त्यसकारण परमेश्वरको बोलावटलाई थाहा गरेर परमेश्वरबाट प्राप्त हुने दान वरदानलाई हामीले महसुस गरेर प्रार्थना गरेर, मैले अगाडि नै भने, सबै हाम्रो जीवनमा भएका परमेश्वरलाई मन नपर्ने, परमेश्वरको नजरमा घिन लाग्दा पापका पोकाहरू सबै टकटक्याएर फालेर एउटा शुद्ध हृदय, नयाँ मन, नयाँ आत्मा लिएर तपाईँ र म प्रभुको अगाडि खडा भयो भने परमेश्वर बोल्नुहुन्छ।
आमेन।
मेरो परमेश्वर मसँग धेरै पटक बोल्नु भएको छ। म आज्ञाकारी हुँदा परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ र म अनाज्ञाकारी हुँदा परमेश्वरले मलाई डङरङ्गै लड्न छोडिदिनु भएको छ। त्यसकारण यो म धेरैचोटि लड्दै उठ्दै लड्दै के भन्छ, लडीबुडी खेल्ने भन्छ नि होइन, पल्टिँदै उठ्दै गरेको एउटा व्यक्ति हो। र मैले सबै काम धन्दा अब सबै कुरा छोडेर गरे म प्रभुको काम गर्छु, अरू चिन्ता फिक्री गर्दिनँ भनेर सबै छोडेर बसेको मान्छे हो। त्यसकारण हामी जस्तो प्रभुको काम गर्छु भन्ने व्यक्तिहरूको निम्ति, गुरुबाहरूको निम्ति, मण्डलीका अगुवाहरूको निम्ति प्रार्थना गर्ने जिम्मेवारी मण्डली परिवारको।
आमेन।
घरमा बसेर घर धन्दा सम्हाल्ने, खेतीमा बसेर काम गर्ने, पसलमा बसेर व्यापार व्यवसाय गर्ने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारी चाहिँ परमेश्वरको राज्यको काम गर्नेहरूको निम्ति प्रार्थना गर्ने पहिलो काम।
आमेन।
यदि तपाईँले प्रार्थना गर्नु भएन भने तपाईँको मण्डलीका अगुवाहरू लड्न सक्दछन्, अप्ठ्यारोमा पर्न सक्दछन्। शैतान धूर्त छ र चलाक छ। र यो तपाईँले त्यसरी प्रार्थना गर्दै गर्दा परमेश्वरले तपाईँलाई खुसी र आनन्द भरिदिनुहुन्छ।
आमेन।
तपाईँले भान्सामा बसेर खाना पकाउँदै गर्दा, प्रार्थना गर्दै गर्दा परमेश्वरले त्यहीँ तपाईँलाई खुसी र आनन्दले भरिदिनुहुन्छ। म चाहिँ त्यसरी मैले मेरो जीवन जिउँदै आएको छु। अभावमा होस्, प्रशस्ततामा होस्, प्रेरित पावलले भने जस्तै म घट्न पनि जान्दछु, म बढ्न पनि जान्दछु भने जस्तै हामी विश्वासीहरूको जीवनमा थुप्रै किसिमका उतार चढावहरू आउन सक्दछन्, तर प्रार्थना, त्यो विश्वास, त्यो शक्तिले तपाईँलाई के गर्नेछ, जहिले पनि अगाडि बढ्न मद्दत पुर्याइ नै रहनेछ। र म अन्तिममा एउटा वचन याकुबको पुस्तक 1 अध्यायको 17 र 18 पद हामी हेर्नेछौँ। लामो समय, मलाई यो समय कहिल्यै नपुग्ने, दिनभरि मलाई त यो छोटो समयले हुँदैन, यस्तै रोकेर फेरि भजन गाउने, अनि फेरि आधी घन्टा वचन प्रचार गर्ने, अनि फेरि भजन गाउने, दिनभरि बसेर सङ्गति गर्न पाए कस्तो खुसी हुन्थ्यो भन्ने लाग्छ।
थाहा छैन तपाईँहरू कतिजना छिटो कति लामो वचन प्रचार गर्नुभएको गुरुबाले भन्नेहरू पनि हुनुहुन्छ होला। त्यो दुखित नहुनुहोस्। तपाईँले मण्डलीमा बिताएको समय कहिल्यै पनि खेर जाँदैन। तपाईँ आशिषित भएर नै जानुहुनेछ। वचनलाई याकुबको पुस्तकबाट पढिदिनुहोस् त। मैले 1:17 र 18 पद भनेको छु। आमेन। म फेरि पढ्नेछु यसलाई। हरेक असल दान र हरेक उत्तम वरदान माथिबाट हो। यो माथि भने कहाँ हो भन्दा परमेश्वरबाट प्राप्त हुने दान र वरदानहरू हो है। हामी नझुक्यौँ, अलमलमा हुनु पर्यो। र ज्योतिका पिताबाट आउँछ, जसमा कहिल्यै अदल बदल हुने र फेरिने छाया छैन। परमेश्वर जहिले पनि हाम्रो एक समानको परमेश्वर, तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरको धेरै नाम छन् अनि एउटा नाम हाम्रो प्रेमको परमेश्वर हो। त्यसकारण सबै असल कुरा, सबै उत्तम दान वरदान परमेश्वरबाट प्राप्त हुन्छ र त्यो कहिल्यै पनि बदलिँदैन। उहाँको सृष्टि मध्येमा अगौटे फलको किसिम हामी हौँ भनेर सत्य वचनद्वारा उहाँले आफ्नै इच्छाबाट उहाँले हामीलाई सृष्टि गर्नुभयो। परमेश्वरको एउटा उद्देश्यभित्र तपाईँ र मैले यो जीवन पाएका छौँ। त्यसकारण हामी स्वस्थ हुँदा नै, बलियो हुँदा नै, भर्खरको बालक हुँदा नै, जवान हुँदा नै, पाको उमेरमा हुँदा हर समय हर बखत परमेश्वरको महिमा गरौँ अनि परमेश्वरलाई आदर गरौँ, इज्जत गरौँ र हाम्रो जीवन तपाईँ र म आशिषको व्यक्ति बन्नु आवश्यक छ। तपाईँ र मेरो जीवन देखेर अरू मानिसहरू आशिषित बन्ने मौका पाउन सकुन्। आमेन। परमेश्वरले आजको यस वचनबाट प्रशस्त गरिकन आशिष दिनुभएको छ। हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।